छोला छोला। ल है रक्षा-बन्धन जोगुको।
मलाई टोक्दैन हौ यसले।
उना गएर बस्नु ठ्याक्कै यतापट्टिबाट हिसाबले रेडी गरेको।
राम्रो राम्रो एकदम। रोग ब्याज म त रोगै ब्याजको चाहिँ पहिला सुरुमा दिन्छु, यो रोग ब्याज सबै जाओस्।
हेर घाँस हालेको कत्रो हात्तीले नाङ्न नसक्ने।
र गुन्द्रुक खाएको कस्तो मिठो गरेर गुन्द्रुक र भात मेरो जोगीले साथीहरू हेर्नुहोस् यहाँ। लगाइदिँदैछु क्या, नछु न नछु।
यो जोगुले
हो हो सम्झना, यहाँ ल्याउ त, यहाँ ल्याउ त, म लाउँछु।
मलाई आएन है।
उसको बाउलाई बुढा बोलाउन यसलाई।
कति दिक्क लागेको यो घर अहिले बढालेको होइन मैले।
बुढा कसले भन्नु न।
खानुभन्दा छर्नु धेर।
उसको बाउलाई पोल लाउँदैछ। यो को यो चङ्खे? गुन्द्रुक र माम्रो छिटो खाऊ त ल। आलु आलु खान्छ हो। ए खा न खा, आज दिनभरि मामु हुँदैन त। आज म बाहिर निस्किनु पर्ने छ र नि साथीहरू, एक बिहान यसलाई छिटो छिटो खाना बनाएर खुवाउनु पर्यो भनेको। गुन्द्रुक र भात पनि यस्तो मिठो गरेर खान्छु म भन न। आफै खायो भने अगाउने गरी नै खाँदैन क्या। फोन आयो सम्झना आन्टीको। यत्रो यत्रो घाँस त हाल्छस् त, खान्न खान्न लुको चार, खाएपछि पोको पार हो। तातो छ भनेर हेर्नुहोस् न, उसले नछुनु मानेको। अल्छे गम गम खान्छ हौ यत्रो यत्रो घाँस पनि, मैले खाने जत्रो जत्रो घाँस खान्छ। अनि यसको भुँडी नलागेर कसको लाग्छ त हौ?
गुन्द्रुक र भात खायो अनि त्यहाँदेखि सबै यो के गरेको यो? यो के गरेको यो? म बढालेको बढाले गर्नु?
बुढा कसले भन्दिन हौ?
यो र जहिले पनि जहिले नि फोहोर बनाएको छ घर,
ए बोलाउन बुढा, भित्र आउनु न।
काम छैन, बस्यो खायो अनि मोटायो।
सम्झनाले भनेर पोल लाउँदैछ हौ।
यो के गरेको सबै फोहोर बनाएर यो के गरेको यो? दिनै सफा गर्नु म खेपे पछि तेरो हाँ?
आम छली भन्देऊ न।
हेर घाँस हालेको कत्रो हात्तीले नाङ्न नसक्ने।
र गुन्द्रुक खाएको कस्तो मिठो गरेर गुन्द्रुक र भात मेरो जोगीले साथीहरू हेर्नुहोस् यहाँ। तपाईँहरू खानुहुन्छ गुन्द्रुक र भात? मेरो जोगीले कति मिठो गरेर खान्छ नि।
तल कराउँदैछ मोबाइल
बाबा एउटा फ्रुटी ल्याइदेऊ न तलबाट। बुढा आइदिनु न हौ, कस्तो पोल लाउँदै थियो यसले। यसलाई टिभी लगाइदिनु पर्यो क्या, मोबाइल लगाइदिनु आँट्यो भन्नु। गुन्द्रुक खाँदैछ तानी तानी उसले। 1 2 3 4। उसको भिडियो कति मजाले हेर्छ नि उसले।
खोल्दै त खोल्दैन।
यतापट्टि देऊ न त। दाजु आउनु अरे भन त, हेर न यहाँ।
दाजु यहाँ आउनु अरे। किन यहाँ हेर्नु त सबै जोगुले छरेर यो के हो यस्तो साह्रो? आमामा
पोल लाउँदैछ आउनु न छ्या।
यो सबैभन्दा धेर उपद्रो गर्ने चाहिँ आमा छोरा खान्छ।
हो
त्यो मोबाइलमा नि के गरेर दलेको?
यसले पुछिदिन्छु नि त भन न। मेरो यहाँ पुस्ने छ त सम्झना आन्टी, मोबाइल पुछिदिन्छु नि त भन न। म मोबाइल पुछिदिन्छु नि त, यसो यसो गरेर। थाहा छ भन न।
दाजु चाहिँ के बसिरहनु भएको उहाँ? यस्तो गरिसक्यो जोगुले यहाँ।
कराउनु अरे हौ सम्झनालाई,
सम्झनाले हो बढी साह्रो सम्झना
साह्रो कराउनु न है।
बढी साह्रो।
बोलेकै त्यति नै हो नि साह्रो।
ए
उसले पुस्नै खोज्दैछ।
मुख पुस, मुख पुसी पुसी। यो यसरी हात पुसी पुसी अब भयो।
सम्झना हो।
चलाउँछ भनेर हेर न आमामा। ऊ के को खानाको हतार छ अनि यसलाई हुन्छ त?
फ्रुटी अघि भेटिसक्यो।
अचम्मै छ।
यता भुइँमा बस्छ, भुइँमा।
कहाँ बसेको, कहाँ बसेको? लुगा सबै बिगारेको छ हौ तिमीले। अचार खाने? पिरो अचार खाने? नखाने? पहिले यहाँ खाइसक न
उसलाई यो चिसो भयो क्या,
एकचोटि।
फालिदियो। अब चिसो भयो नि त उसलाई। गुन्द्रुक र भात पो खाएको त आज यसले।
आज यसले
फेरि खाइदिनु गुन्द्रुक र भात त। गम्की गम आँखा पनि फडाक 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 पार्दै खान्छ हौ उसले फ्रुटी। हेर्नुहोस् न, म आँखा पनि यो टिनिक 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 पार्दै खान्छ नि। हेर न, यो हल्लाउनु खोज्दैछ क्या, अस्ति हल्लिएको थियो। मेन गरेर यसलाई खुवाउनु पियाउनु त्यति नै हो। ए फालेको त भात नखान, अब छोड्दे। ए हेर न, गुन्द्रुक र भात खाएको। तपाईँ खानुहुन्छ यसरी? मेरो बुढाले खानुहुन्न अरे गुन्द्रुक र भात। अनि उसलाई चाहिँ आलुको झोल बनाइदिएको छु नि। जोगुले त हेर्नुहोस् न कति मजाले खाएको। जोगु त मैपट्टि गएको हो क्या गुन्द्रुक भात
तिम्रै छोरा हो होइन, म मामुको छोरा हो भन्नु।
कति मिठो गरेर खाँदैछ। आम्मामा, यस्तो ज्ञानी छु नि म त भन्नु न।
अब जिब्रो सिब्रो सबै छैन अनि स्वाद केही आउँदैन त्यो पनि होइन। जिब्रो
यसले हात चुस्नु छोडेछ भन्नुभएको थियो नि, किन छोड्यो भने नि बिचरा उसको जिब्रो त जङ्गलको बाँदर आएर पुरा चुटाइदियो नि त, आधी नै चुटाइदिएको छ क्या, छैन जिब्रै। अनि त्यही भएर चुस्नु मान्दैन उसको हात अहिले त।
देखा
दाँत त छ नि, जिब्रो पो छैन त। ए थाल चाटचुटै पारो है यसले। हेर्नुहोस् न है, सकाइ नै दियो उसले भात त।
भुइँ चाहिँ देखाउनु नि, आधी भात चाहिँ कहाँ सक्यो भनेर यसलाई।
यस्तै हो नि त म पापा भन न, भर्खर त आफ्नो हातले खानु सिक्दैछ बिचरा, नभए मैले नै खुवाइदिने बानी उसलाई, धन्न पो यति पनि गर्दैछ भन न।
हो
ल ल भयो अब सक्यो छैन, एउटा झरिसक्यो, नचला न। मामुले के लायो कस्तो लायो उसलाई सबै थाहा हुन्छ नि। क्यामेरा त नचला भाइ, क्यामेरा न न न न न, उसले अघि क्यामेरामा।
तैँले सबैतिर भ्याउनुपर्छ। ओ लो यसलाई त आऊ आन्टी
सम्झना के गर्दैछौ?
म यहाँ बसिरहेको छु।
बढी छैन।
नुहाइदिनु छोरो।
अब नुहाइदिने कनाउँदैछ उसले, फोन लगाइदिनु अरे हौ, फोन
आ गया। ओ my God, ये तो यार ऊपर जाने का रास्ता है।
म लगाइदिँदैछु। सम्झना आन्टीको फोन त के बनाइसकेको रहेछ के। आफ्नो भिडियो हेर्दै हेर्नु न, नचला न नचला यतिकै हेर्न। कहाँ छुई पठाइछ हौ, यसको हातले पनि मोबाइल चल्नु पर्ने है। नचला न, म लगाइदिँदैछु त। ल उसको मोबाइल त के हुँदो रहेछ नि,
सकेपछि साथीहरू यस्तै ल्याङफ्याङै हुन्छ है। अनि सम्झना रिसाउँछ म सँगै छु। चना मटर यो चाहिँ बाबुको पापाको लागि, यो चाहिँ जोगुको लागि न्युट्रेला, अनि यो बाबुको पापाको लागि हो नि।
लगाइदिँदैछु कि नछु न नछु।
यो चाहिँ भेनाले एकदम मिठो गरेर खाइदिन्छ क्या भेजमा। के छ छैन, किनभने चाहिँ जोगुको पापा, जोगुको दादा घरमा सबैजना छोरा मान्छे छोरा मान्छे। अनि बाबु स्कुल गइसकेछ, बाबुको पापा दोकान खोल्नुको लागि दोकान गइसकेछ, जोगु चाहिँ घर हुने है घर।
ए ल ल।
अब यसले बोल्न आउँछ यहाँ सुन्नु नि, के भयो भन न। कसरी भन न।
कसरी खाइदिँदैछ। आमा उसलाई हेर्नुहोस् न। कति राम्रो देखेको छ, oh my God, है।
लो।
गरेको छ ध्वंस। छ्या, यो मेरो मोबाइल त पुर्न नजाने नि बनाइसक्यो है यसले।
ले सम्झना आन्टीको फोन दिउँ ल। ल सम्झना, ल नलैजाऊ अरे, हेर्नु न फोन दिनु नमानेको।
या।
ल ल ल लैजाऊ।
ल फुटौँ त।
ल
मार्छु आज म यो आमा छोरालाई।
फुट्दैन तर छ उसको फोन। लु नभर र ल। ल साथीहरू, अब म चाहिँ जोगुलाई फटाफट नुहाइदिइसकेर म आज लिपस्टिक लगाइदिन्छु।
म नुहाएर निस्किन्छु होला।
यस्तो गर, गर।
अहिले यहाँ मैले पुसेको कि चाहिहाल्यो।
गर। यसैको साथमा आज हामी नुहाउनु जाँदैछौँ साथीहरू।
बाउ छोरा।
आ गर्न, तेरो खोइ ओठ।
त्यो नुहाइहाल्यो पछि नुहाइदिइहाल्नु ढल्किँदै गर्छ।
जोगुले लिपस्टिक पनि लगाइसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले नजिकबाट। उसलाई चाहिँ लिपस्टिक यहाँ जोगु, यो को यो? थुतु नहेर न उसको। जोगु यहाँ न, यहाँ न, यहाँ न, यहाँ न, यो को हो यो? यहाँ न। पापा कता बस्छ? मामु र जोगुको फेस पनि एउटै, लिपस्टिक पनि एउटै भयो। ल जाउँ ल, हराएर गर्नु ल। ओके ल। माम खाइसक्यौ तिम्रो? यहाँको सक्यो? मेरो नाना यस्तो पो छ त भन्दै, मेरो नाना यस्तो पो छ त साथीहरू, यहाँ हेर्नुहोस् भन्दै। तिम्रो नाना देखाइदिउँ न त साथीहरूलाई ल। त यस्तो यस्तो मेरो नाना कति नाम्बो नाम्बो किनिदिइसिन्छ अनि मामुले भन्दा। ल एकछिन। यहाँ हेर्नुहोस् साथीहरू, मेरो नाना यस्तो छ। यो चाहिँ होइन जिम गरेको भुँडी यस्तो छ मेरो ज्यान। अनि नाना पनि ठिक्क त ठिकै हो, अनि तर खुट्टा चाहिँ सुकेको छ भन्दै, खुट्टा चाहिँ सुकेको, ज्यान चाहिँ छ फुकेको। ल हिँड्न जाउँ, ल नुहाउनु जाउँ ल अब। ल ल खोइ खोइ खोइ, ल हिँड, ल भयो, ल ल ल फ्रेस भयो अब जोगु। हेर्नुहोस् त साथीहरू कति फ्रेस भयो म। यो बडी बिल्डर हो भन्दा, यो बडी बिल्डर हो म भन। ल सक्यो अब, ल ल।
हेलो साथीहरू, नमस्ते, welcome back to Nanqueen official YouTube channel. सधैँको जस्तै आज पनि हामी नयाँ ब्लगको साथमा उपस्थित भइसकेका छौँ। नगर न, I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ साथीहरू। हामी चाहिँ जोगु र म चाहिँ एकदमै नुहाएर फ्रेस भइसकेको छौँ आज, अनि फ्रेस भइसकेको छौँ होइन साथीहरू। आज रक्षा-बन्धन, सो सबैभन्दा पहिला त हजुरहरूलाई रक्षा-बन्धनको धेरै धेरै शुभकामना। हामी चाहिँ जोगु र म चाहिँ नुहाएर फ्रेस भएर, बाउ छोरा पनि नुहाएर फ्रेस भएर माथि गइसकेछौँ। आज चाहिँ फुपूले यहाँनिर राखी बाँधिदिनुहुन्छ जोगुलाई यहाँ है।
ल खैरालाई नचलाउ, सुत्नु देऊ, सुत्नु देऊ खैरालाई, सुत्नु देऊ भन्दैछु, नचलाउ है, सुत्नु देऊ है। यसलाई हेर न कस्तो खैरालाई चलाउनु मन परिसक्यो नि। नचलाउ है, सुत्नु देऊ है, दादा हुने नै, दादा हुने नै। लु हिँड माथि न फुपूकोमा। कस्तो यसलाई छुनु मन परिसक्यो क्या, यो चाहिँ सुतेको सुतेको छ उसलाई। नचला भन्दैछु, छुच्चा हुन्छस् जोगु? हँ, छुच्चा हुन्छस् त? हँ, त्यसलाई चलाउँछस्? त्यसलाई आरामले सुत्नु दिँदैनस्? हँ, तेरो घरमा आउनै नआउने हो? बिचरा खैरे कति मिठो निन्द्रामा थियो। त छाडा पो हुँदो रहेछ है, छाडा हुन्छस्? हँ, त्यसलाई कराउनु पर्छ, त्यसलाई टोक्नुपर्छ तैँले। हँ, छुच्चोलाई नै अहिले हेर, छुच्चो नहुने धेर।
हजुर।
डन आयो डन।
अर्को डरमा त्यसलाई।
ए अर्को पनि आयो फेरि, यसको गुटा खानु खैरे। आइज नि, आइज। अघि आइसकेछु। अनि यो चाहिँ हाम्रो
अनि केटा त अहिले सुमो रेस्लर जस्तो देखेको छ त्यो लुगामा त।
उसको फुपूले अघि ल्याइदिएर नि लगाइसक्यो यसले त। हेलो, ठिक
हेलो।
यसले त हेरिहाल्छ नि। यहाँ जोगु, यो चाहिँ पक्का पनि यो जोगुको हुनुपर्छ। अनि यो जोगुको बाउको, जोगुको आमाको, जोगुको दादाको अनि आकाश दादाको होइन सामानहरू चाहिँ साथीहरू। मेरो नन्दले आज यहाँनिर अब ए बाबु आमासँग बोल्दैछ।
नानी गएछन्? आमा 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 त कसले त हँ?
त्यहाँ छेउमा खाने छेउमा अलिक पर।
सरी सरी।
हुन्छ हुन्छ, यहाँ हेर न आमालाई उसले नगर।
आमा आमा आमा, लु लु,
खाने छेउमा
आऊ आऊ, गरौँ न त त्यसै यहाँ।
नमस्ते ज्वाइँ, नमस्ते। ए हजुर पनि आइसकेको थियो, म थाहै छैन त नि।
बिहान आउनुभएको अरे
ए आज बिहान हो?
बिहान, आज बिहान नि।
ए म त हिजो अनि नानीहरू लिन जानुभएको थियो नि त दाईहरू।
ओ फुपाजूलाई नमस्ते गर।
जा फुपाजुलाई माया गर्दा जा,
ढोरा
नगर आमालाई नगर।
नखाने, खानु हुँदैन क्या, खानु चाहिँ हुँदैन।
ल आऊ, अब हामी चाहिँ लु छिटो छिटो गरौँ है, यसले फेरि यसले भाँड भैलो गर्छ हौ। छिटो छिटो हामीलाई चाहिँ टिका लगाइदिनु।
काकी, ओ काकी,
ए भयो,
नगर्नु न तपाईँ चाहिँ।
यसले रिस उठाएर उठाएर गर्छ भन।
म त्यहाँ टोक्छ
टोक्दैन,
यताबाट लगाउँदै उता जान्छु भनेको कुनामा गएर बस्नु भएछ।
मलाई टोक्दैन हौ यसले। राम्रो एकदम रोग ब्याज, म त रोगै ब्याजको चाहिँ पहिला
ठ्याक्कै यतापट्टिबाट हिसाबले रेडी गरेको।
त्यसले हेरेको।
सुरुमा दिन्छु। यो रोग ब्याज सबै जाओस्, एकदम राम्रो। अब दुनियाँभरि संसारभरि नाम कमाएको छ, इन्टरनेसनल स्तरमै छ। अझ राम्रो सेलिब्रेटी भएर सबैले चिन्नु, जता गयो भने हाई हाई हुनु, सधैँभरि मान्ने गुन्ने भएर बस्नु, रिस नरिसाउनु। तँलाई पनि लगाइदिन्छु।
क्यामेरा छिटै बन्द गर्नु, आशीर्वाद फेरि भएसम्म सकिँदैन नि।
लु लु, तँलाई पनि है, हाम्रो जोगु बाबुलाई पनि लगाइदिनु पर्छ। ज्ञानी छ, न आमालाई नटोक्नु, कसैलाई पनि नटोक्नु, आमालाई माया गर्नु। तिम्रो आमा तिम्रो मामुलाई माया गरे त्यस्तै मलाई पनि माया गर्नु। म तिम्रो अनि सबैले मलाई पनि हजुरआमा भनेर बोलाउन थालेका छन् अचेल त, जोगुको हजुरआमा, जोगुको हजुरआमा भन्छन्। लु अब एकचोटि हात मिलाऊँ।
मलाई त यो टी सर्ट पनि
ढोकी यहाँ आमालाई
टाइट हुन्छ जस्तो लागेको थियो, लुजको भयो।
लु पर्दैन, छोडिदियो, टिका लगाएपछि नढोग।
खै मम्मी खुट्टा ढोक।
पुरा सुमो।
उसले लाउँदैन।
आमै आमै,
ल ल ए मामा भयो।
ल
आँखातिर त छुनै हुँदैन, फेरि हाई गर्न थालिहाल्छ उसलाई।
होइन चस्मा हटा एकछिन।
सेलिब्रेटी होस् न त जोगु, देखियो त नि।
ल
आमा मेरो जोगु खोइ हट, छोला छोला छोला।
ल है रक्षा-बन्धन जोगुको।
एमी एमी
चक्लेट दिँदै गर्नु, चक्लेट पहिला।
पहिला चक्लेट दिएर फुल्याउने गर्नु।
कुन हातमा?
कति राम्रो छ। कुन हातमा? दाहिने हातमा होइन?
ए जुनमा पनि लगाइदेऊ न, उसलाई भइहाल्यो नि।
कति राम्रो क्युट छ यो।
अलिक बटार्नु मजाले, दुई तिन फन्का गर के। अनि
भुँडी मात्र होइन, हात पनि लागे हुन्थ्यो।
कति ज्ञानी छ, ह्यान्डसम हो, ह्यान्डसम जोगु।
राखी यस्तो मजाले लगाइदिन्छु म भन्दै न, यस्तो ह्यान्डसम देखिराखेको छु म। स्याबास।
हुँदैन, पर्दैन, नलाउनु।
फ्रुटी फ्रुटी फ्रुटी। ल ल मुख मुख आमामा हेरेको हेर न
लाइट पनि आउँछ, ऊ पनि आउँछ।
एकछिन न, उसले चाहिँ खानेकुरा भनेर हेर न।
यो
अब
फेरि
कालो भयो त देखेन। अब त्यत्रो दिएको छ, त्यो त्यत्रो नदेऊ, यहाँ छ यहाँ।
खोइ कहाँ पुऱ्यायो चस्मा? चस्मा दिनु त।
उसको भएको दिइहालौँ भनेर क्या।
होइन, त्यो भाग भइसक्यो, अब राख नि यता सारा।
उसको भएको अघि लुगामा
अहिले यो देखेपछि ऊ त खाँदैन क्या, आधी खान्छ आधी खाँदैन।
एकछिन एकछिन, रोटी खाओस् पहिला।
आमा मेरो जोगु।
खान्छ त्यो, उयो खान्छ उसले।
त्यो जोगुको आमाले खान्छ।
ए भइगयो त त्यसो भए।
यहाँ छ अरू।
ल जोगुले खाने यहाँ छ।
त्यो यता सार्नु सारिदिउँ यो यता।
सक्यो होला त यसको।
हजुर।
यहाँ फेरि यसले लात्तले पार्छ।
आम भेली बाजे जस्तो देखिरहेको छ।
छुच्चे छुच्चे
ल है रक्षा-बन्धन साथीहरू,
ढोग्नु पर्छ त दिदीलाई।
ए जोगुको फुपूको रक्षा-बन्धन।
अहिले पैसा दिन्छु नि फुपू दिदी। ल
आम।
हो त नि, खाने बेलामा त कालो यत्रो लाइटमा पनि उसले त्यो कालो लगाएर बस्ने हो होइन नि त। खाने बेला त चस्मा खोल्ने नै हो। उसको आँखा त्यसमाथि कमजोर छैन
त्यतिकै हाल्छ।
होइन।
ल भयो, अब हाम्रो पालो है।
दिनु छ नि त त्यसमा।
ल जोगुको चाहिँ भयो, अब त जा खैरे खैरे पनि आइरहेछ यार काम।
जोगुको भयो, उसलाई पुऱ्याएर आऊ न अन्त।
हेर्दै ए मामा यो राखी हो, राखी यो राखी हो।
के खैरेले के दिएको नानी? यो खाँदो रहेछ काले पनि।
ल हाम्रो रक्षा-बन्धन चाहिँ अब सुरु भयो है साथीहरू।
लु हेर,
धागो से बान्धा। खोइ यो टिका पनि
पोहोरको टिका हो त्यो।
त्यो मम्मीलाई सोध्नु।
के अरे?
पोहोरको टिका मम्मीले दुधमा हालिहाल्यो।
वानमै हालेर
मैले पोहोरको होइन, म परारकै हो।
मेरो क्यामेरा ल्याउनु त बाबा।
थोरै हो, थोरै दिनु अहिले यसो दिदीलाई
अझै हो थोरै भन्न त सुनेको मैले।
अहिले खान्छु नि त।
यो त मुख खुल्नु पऱ्यो नि त, धेरै खानालाई।
त्यसपछि रसमलाई होइन, उसले थोरै थोरैबाट खाने भनेको क्या, एकैचोटि धेरै ठुलो नहालिदिए भनेको।
मुख खुल्नु पऱ्यो नि।
ए सुरुमै खुवाएको छु, सुरुमा त राखी ल्याइदिन्छन् अनि खुवाउँछन् होला नि।
कुन हातमा?
हुँदैन।
केही छैन, सुरमा मुख मिठाउने होइन बुढो।
धागो से बाँधा।
अनि हात डह्रो बनाइदिने मेरे राखी के बन्धनको नानी बा ए के अरे
ए नानी बाना।
लु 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 दिदी बहिनीको तर्फबाट
मलाई के हो नाइ भन्न पनि सक्दैनस् भाउजू।
यो एकछिन है, त्यो दिदीको तर्फबाट है, मैले दिदीको वाला दिएँ। लु यो पनि दिदीको तर्फबाट हो।
आमा
यो चाहिँ तिनजनाले भाग्यो, तर यो चाहिँ मेरो तर्फबाट हो है।
डबल डबल।
फुत्रुक्कै भयो, फुत्रुक्कै भयो।
म त बोक्नु पनि सकिनँ त यो त।
लु है लु है, अब
बुढा बोक्नु त।
अलिक सघाउनु पर्यो अलिकति।
यो मलाई गिफ्ट भारी भएको। Oh my God.
भाउजूले एकदम चाहिने कुरा दिनु है भन्नुभएको छ, चाहिने कुरा चाहिँ
अन्त नि अब हेर्नु।
आँप खाइए भाभी।
अब कहाँबाट अनि फेरि कति पैसा पर्यो त्यो सवालै नगरे।
अब अनि कहाँ घाटा लाग्छ नि त साथीहरू, मेरो यो कपको
आम खाइए गुटलिया मत
हो त्यो मेरो
ए दुनियाँ
सेट
तर्फबाट हो है।
काकुले हालिदिँदा पनि तिमीहरूलाई घाटा लाग्दैन।
यो। ओ my God, सबै सेट मिलाएर दिइसकेछ नि त छोरी चेलीहरूले।
त्यो कप मेरो तर्फबाट हो है, यो चाहिँ दिदीको तर्फबाट हो।
ए हो यो
यो सेट हो,
ए सबै सेटै पो हो।
यस्तो यस्तो सेट हो क्या यो।
My God, अब म रेस्टुरेन्ट खोल्छु है साथीहरू। यहाँ हेर्नुहोस्, भाँडा बर्तनहरू नयाँ नयाँ आएछ। अनि कस्तो भारी छ नि बुढा,
हाम्रो गिफ्ट दिने मान्छे यहाँ छ।
अलिक भारी नै उयो गर्नु है। मलाई कस्तो रुनु पो मन लाग्यो हौ साथीहरू,
ल उठाउनै गाह्रो।
बाबुलाई खै यसले कराएर बिर्साएको छ, बाबु बिर्सायो क्या हो।
यत्रो गिफ्ट म त साँच्चै नै उठाउनै पाइनँ क्या।
त्यही भएर त लिन बोलाएको नि, कसरी लिएर आउने यो गाडीमा?
ऐ ल फुटाउँछ होला।
ए म त पैसा नदिई नआँटे त एकछिन।
हुँदैन, ढोका आउँछ
ल आकाश आऊ पहिला तिमी।
गिफ्ट ठुलो मेरो अर्को छोरा थपिएको।
यो चाहिँ
छ नि,
सानो सानो
ए केही हुँदैन।
खाऊ खाऊ खाऊ।
तिम्रै भएको तिमीले सक्नुपर्छ।
तिमीले खाऊ, सबै खाऊ।
अँ त्यही भने
धागो से बाँधा।
अट्छ कि अट्दैन?
यता
एकछिनमा सबैले ढोगौँ न है।
एक मुष्ट ढोका भनेको
एक मुष्टमा ढोगिदिउँ सबैले।
सानो बस न छिटो, सुकिसक्यो।
दिदी नमस्ते, दर्शन
ढोगे
ढोक दिया।
आमा
मेरो एकदम ठिक छ। अनि हजुरको गिफ्ट चाहिँ मलाई अति भन्दा अति नै मन पर्यो, धन्यवाद। अब नि मेरो दिदी अब तिजमा साह्रो याद आउनुहुन्छ नि।
फागुनमा आउँदैछ बाबु बताउन।
ए हो, आउनुहुन्छ हौ दिदी फागुनमा?
अनि के मलाई होइन दिदी, लिस्ट।
ए ल अन्त नि आउनु न आउनु, बाबुको व्रतबन्ध रहेछ नि त फागुनमा त।
बाबु
मैले हौ तल ढोकाहरू खुल्लै छ नि त।
लु जाउ त, उहाँ उभिरहनु भएको छ।
फल फुल only for decoration.
यो मात्र निकाल्यो होला त यार।
तिम्रो त लिएकै छैन मैले।
भर्खर अहिले मलाई टिका लगाइदिनु पर्दैन,
बिर्सेर भनेर म बिर्सिँदिनँ हौ।
ढोका लगाइरहेको छ।
हाम्रो एकदम नेपालीको लाइन जेन बद्धो बली राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षा माचल माचल। राम्रो होस्।
क्यालकुलेटर आऊ आकाश पनि आऊ। आकाश त बिचरा कमाउने छैन, जति दिँदा पनि हुन्छ।
छैन अरे,
कमाउने छैनौ, पछि कमाएपछि धेरै दिनु।
कति हाने,
कति दिने अरे?
कति हाने मैले क्यालकुलेटर
यहाँ दाजु बहिनीको चाहिँ यहाँ के कति दिनु भनेर चाहिँ यहाँ हिसाब किताब हुँदैछ।
ए चाँडो उमेर कति उति हुँदैन, हिसाब गर्ने कुरा आउँदैन।
यो दाजु बहिनीको कुरा हो, आमा बाउ बिचमा पर्ने कुरा छैन।
आमा बाउ भाउजू बिचमा पर्ने कुरा छ। म त पर्दिनँ।
भाउजू त पर्दैन, कहाँ पर्छ?
होइन, म त दाजुले जति दिन्छ अझ थपेर देऊ है भन्ने मान्छे म।
आमा बाउ ज्वाइँ हामी चाहिँ बाहिर। अब
ज्वाइँ कसरी बाइकर झन् थाप्नु परेन।
भाउजू एउटै चेलीलाई जति दिन्छौ देऊ।
झोलाभरि जति दिन्छौ देऊ।
झोलाभरि
एउटा झोला ब्याग सुटकेस के के ल्याउने हो?
छिटो जुत्ता लुकायो भने तिमी।
यस्तो खालको त फेरि।
पहिलोचोटि नै होला राखीको यस्तो बार्गेनिङ चाहिँ।
बिचमा लगाइदिएको।
अरू त के खालको टिका हौ?
संसारमा इन्टरनेसनल हिसाबले जाने भयो यो चाहिँ बार्गेनिङ।
कस्तो ट्राफिक लाइट जस्तो बिचमा लगाइदिएको।
अलिकति माथि छ नि त, अरू नै खालको चाहिँ बनाउनु मम्मी।
लगाइदिँदा उसको फुपूले बिहे गरेर गएको दिन याद आउँछ हौ।
एउटा यस्तो यहाँ सुन त, एउटा हातले यसरी तल यसरी छुने कि दुईवटा हात बनाउने हो, अनि त्यो माथि दुईवटा हातले टिका लाउने होइन।
अगाडि सिकाउनु नि त अनि।
अब
अहिले त मेरो आइब्रोदेखि नै लग्यो क्या हो, फेरि हाल्नु न।
ए आइब्रो
कान्छीलाई खुट्टा दियो, खुट्टा दिइसकेको छैन बाबु।
तान्यो अरे क्या।
म पनि ढोकेको छुइनँ, म ढोकिहाल्छु म पकाउँछु।
11 बजे लाग्छ पुगेर।
गरेर
फुपूकोतिर त जानै हुँदैन क्या, फुपूलाई फोन गरिहाल्नुपर्छ उसलाई। ल मलाई
मैले चाहिँ पाउँदैन अनि लिएर जा, ए जाँदा लिएर जानु भनेको।
बस्नु पनि होइन कि उसको फुपूले भोकै पठाउँदैन अनि खानेकुरा नै अर्डर गरिदिन्छ नि, त्यही भएर नि।
त्यहाँ हुँदैन राखी, त्यहाँबाट गर्ने फुपूको फ्रिजमा हुन्छ, के के पो हुन्छ भन्दैन, सियर हुन्छ बाहिर सोध्नै पो भन्दैछ मलाई।
ठिक त जोगुलाई मामा बनाउनु,
उपर राख ल अलिकति।
अनि उसलाई थाहा छ नि फुपूले।
बाबुलाई मामा बनाउनु, दादा मामा मामा दादा हो।
बाबु कसरी मामा हुन्छ हौ? मामा दादा कुछ भी।
मामालीको दादा।
अनि त्यो निलेशलाई भान्जा दादा भन्छ नि तैँले।
अनि होइन भान्जा दादा, भान्जा दादा
के
हत्तरी खुट्टा यस्तो गरिहाल्नुपर्छ, ढोक्छु त अहिले म।
बाहुनको जात नै हालेको।
नेवार्ने हो, नेवार्ने के को बाउ?
होइन हौ।
ल ढोक्नु न, ल ढोक्नु।
छोरी बुढी त अघि पछि त देख्नै हुँदैन।
आमा, अघि यहाँ पाचक हानिहाल्नु मलाई।
निशा दादा यता भन्छ सोचिराख्नु भएको क्यामेराको उता पनि।
लु खुट्टा छिटो।
पहिले हेर्न, पहिले 2000 छ क्या आफ्नो।
कति थियो? 2000 थियो। ए ए
रिफ्रेस गर्दा कति आज 10 लाख।
ला भारी भयो, भारी भयो।
भारी भयो है, भारी भयो,
खोइ कति भएछ हेरौँ।
एकैचोटि धनी भयो म। चस्मा ल्याऊ त कसैले।
रिफ्रेसै
खोइ ए यो तलको ए हेर्नै पर्यो है उसले कति पठाइदिएछ दादाले भनेर के।
25,000।
25,000। ढोगे है।
ला अनि यत्रो अब फोन त भारी भयो, जाउँ पार्टी खानु।
अब चस्मालाई हेर न।
टिका
ल है ल, आउँदैछ है यता फेरि।
अब हाम्रो फेरि हो अब।
अब हामी बुढाबुढीले किनिदिएको अँ साडी हो।
साडी हो
छोरी बुहारी छुट्याएको छुइनँ,
खोइ लु ढोक्नु।
ल
भाग्यमानी हुनु नि। एउटा यो रातोबाट छ, यो होइन, यो उसलाई निजीको भाग पनि छुट्याउनु भएन नि त,
निश्चल दादालाई ए
बिचरा दिदीलाई पनि।
होइन? त्यो देखाऊ।
म त निजु दिदीलाई त अब एकैचोटि आएपछि म त किनिदिन्छु, अहिले यसरी किनेर त राख्दिनँ म।
होइन ठिकै छ, मैले छुट्याइनँ नि त, तिनजनाले एउटै बनाइदिएको क्या।
यो चाहिँ मेरो मम्मीले दिनुभएको नन्दा र मलाई सेम सेम। त्यही देखाउँ त, त्यो देखाउँ त।
सेम छ अरे। आज मैले कपाल
यसरी साथीहरू हाम्रो चाहिँ अब
त्यही भएर आमाबाटै सुरु भयो नि त।
सुरुमा मम्मीको गिफ्ट आइसक्यो तिजको भाग होइन, सेम नानीकै जस्तो छ, नानी र मेरो सेम सेम। अनि अर्को कुरा के भने आज हाम्रो राखी यसरी मनाइयो, बहिनी पनि खुसी, नन्दा पनि खुसी, म पनि खुसी होइन,
के राख्नु पऱ्यो?
ल्या।
अनि
तल
रसमलाई
जोगु पनि खुसी।
रसमलाईको झोल
कसरी लाग्यो त त्यहाँ?
को नि त नि अघि अब यसो खाएको छ, त्यसमा लागि
अघि लाउँदा लाउँदै होला हौ, माथि नै आइराख्छ, खाइराख्नुहुन्छ।
होइन
यो त दिदीलाई सानो हलुको खालको।
ल ल
यो चाहिँ दिदीलाई
नै मलाई पर्दैन पर्दैन
भारी भइसक्यो यसलाई।
पर्छ, दिदी हो नि त।
पर्दैन पर्दैन, मेरो खुट्टी मात्रै ढोगी गरेर हुन्छ। ल भाग्यमानी हुनु मेरो भाइ, धेरै धेरै कमाउनु, अहिले दिदीलाई केही चाहिँदैन है।
भाउजूले क्यामेरा बन्द गरेर टार्नुहुन्छ अहिले।
ल भात
लु आउन चुलोमा।
दिने
ल आउनु छिटो, आज त नन्दाले खुवाउँछ नि त हौ खाना।
मुछेर खुवाइदिनु आज त।
आऊ बाबा आऊ। ओके। ओ पानी पो पर्दो रहेछ त मान्छे। आम्मामा हेर न, ऊ चाहिँ अघि आएर खाना खानु बसिहालेछ। हाम्रो चाहिँ खाना आइसकेको छ साथीहरू। हाम्रो चाहिँ आज क्वाटीसँगै त हो त, अब मासु मासु खानु हुँदैन यस्तो।
यो मात्र हो। आएर मात्र
यो मात्रै यो हो क्या उपर यो।
हाम्रो चाहिँ आज क्वाटी पूर्णिमा भएको हुनाले म यत्रो खाना धेरै हुन्छ, मेरो हात अघि धुलाइसकेको हो कि। यो खाना यहाँ हालिदिउँ,
भेज क्वाटी।
म यति यति चाहिँ खान्छु। ल बाबा लौ लियो, डाइटिङ होइन ल, अलिअलि भए पनि लियो।
डाइटिङ, मेरो पनि डाइटिङै हो आज केही हुँदैन।
यो के हो कान्छी? सेतो चना हो?
चना
चनाको तरकारी,
यो मान्छेले
चना
चना ग्रेभी हुन्थ्यो, आज सुकिसकेछ, अहिले ठिकै छ।
एड चलाएको
अब
उयो छैन कान्छी मुलाको अचार?
मुलाको अचार पनि छ त।
मलाई थाहा
यहाँ हेर्न, यहाँ
What you? This is not घिउ।
खाइ ल साथीहरू।
भएछ क्वान्टी।
This is my rasmalai.
बाम्नै भन्छ हौ।
जोगु।
ल खाना खाइसकौँ है पहिला, बाबुको फेरि अर्को ठाउँ पनि लानु छ टिका लाउनु। म चाहिँ साथीहरू घरमा राखी बाँधेर पनि खानासाना खाएर अब फुच्चे लगाइदिएर चाहिँ यसको अर्को ठाउँ राखी बाँध्नु पर्ने छ। जाँदैछ हाम्रो आकाश पनि छ। ए तिम्रो उयसमा त मेरो खुट्टै पुग्दैन त स्कुटीमा त यार।
ला मेरो।
लु के भयो न? अँ जाऊँ।
बा नमस्ते, ह्याप्पी रक्षा-बन्धन।
अबदेखि हाम्रोबाट चाहिँ जसले पनि निम्तो गर्नुहुन्छ भने हाम्रो चाहिँ तिज तिहारमा यही खाम चल्छ है। साथीहरू हेर्न सक्नुहुन्छ, स्वर्णगृहबाट आएको चाहिँ हजुरहरूले थाहा पाइसक्नुहुन्छ है। यो चाहिँ अब बाबुको लागि दक्षिणा रेडी गरेको, यहाँ दिदीले बोलाइराखिसकेको छ। लु हिँड,
ए चस्मा छ है मेरो भित्र।
लु हिँड, राखी बाँधिहाल त। लु लायो यतै गरौँ है, उता उयो छ।
हुन्छ।
बोल राखी का बन्धन है, बन्धन त प्यार का बन्धन है। हजुरले पनि दिदीलाई खुवाइदिएछ। अब यो दिने, ए यो दिदीलाई दिने, टिका लगाइदिने। उठेर नमस्ते।
भाइको लागि खानेकुरा देऊ। खानेकुरा ल्याऊ। खानेकुरा ल्याऊ, राख्दै गरौँ।
आफ्नै
उता त
सबै भाइको लागि।
राम कति धेरै खानेकुरा पाइसकेछ।
एउटा दुईटा तिनवटा चारवटा पुरी।
हो भाइलाई थाहा छ।
यस पुरी हलुवा।
पुरी हलुवा।
ओ लु यो चोखो राख है, यो चाहिँ म पनि खान्छु।
भेज भेज हो अहिले।
आमामा त्यो राख न, प्याक गर न।
त्यो राजमा।
खसी।
राजमा।
यो राजमा ल, यो भेज हो होइन?
सबै।
ल मासु मात्रै फाल्टो होइन?
यो छोटो सबै
ल भाउजूले हामीलाई मध्यनजर गरेर चाहिँ साथीहरू बनाइ पनि दिनुभएको छ होइन? सो भेज चाहिँ हामी खानेछौँ।
भेज।
हुन्छ होला भाइलाई होइन?
हजुर हुन्छ।
लु लु प्याक गरेर लु लु बाबा, यिनीहरू सबै उता अफिस रुममा राखिदिनु, टेबलमा राखिदिनु ल। हुन्छ क्या, भरे लगिदिन्छ, सबै गाडीमा हालिदिन्छु कि। अहिले चाहिँ अफिस रुममा राखिदिनु ल सन्तु, अर्को ठाउँमा भाइ ल।
Thank you.
मेरो चाहिँ साथीहरू बुढा र छोरालाई राखी बाँध्नु लाँदा लाँदा हत्तु हुने रहेछु है। अब ऊ बुढाको पालो भर्खर छोरालाई लगाइदिइसकेँ, अब बुढाको पालो फेरि अर्को छ, बाबुको अर्को पनि छ। चेली माइती भेटाउनु काम त गाह्रो परेन त दिदी मलाई। खोज्दा खोज्दा। नमस्ते दिदी।
नमस्ते।
अब त सधैँ सालै पछि दिदीको घरमा जान्छु कि साथीहरू। अनि दिदीकोमा त आम्मामा माछा मासुहरू यति मिठो मिठो बनाउनुहुन्छ, तर हामी यसपालि साउनले गरेर खानु भएन अनि घरमा नजानु भएको।
एकचोटि पनि परेको थियो नि। बाबु
आमा खोइ खोलेर हेर्नु न।
हेर्नु त।
नमस्ते। अब मेरो भाइ बाबा भाग्य माने यो त यहाँ पो छ। आइज ल बाबा, म यो पनि रहेछ नि, म थाहा थिएन। जुठो हुन्छ होला यताबाट खा। मेरो मामाको छोरा हो नि। ला ल म तँलाई राखी ल्याएर आउँथेँ नि त भाइ, कस्तो मलाई थाहै भएन मेरो भाइ। मेरो भाइ हो नि त यो।
ए हो,
अँ मामाको छोरा हो। यहाँ थिएछ, कस्तो राखी लाउनु भएनस् घर?
राखी बाँधिन्छ।
ए बाँध्दैन? ए ल ठिक छ, म पनि बाँध्दिनँ।
निर्माको भाइ।
निर्माको भाइ चिन्नुभयो? देखेर उस्तो छ नि। कति ह्यान्डसम छ हेर्नु त दिदी मेरो खाला।
हेर्छ नि बुहारी नै राम्रै, भाइको सब बुहारीको सबै राम्रो नि अब।
हो नि त होइन?
अनि
ए
ल म चिसो कोक।
दिदीले हाम्रो गिफ्ट दिनुभएको त यी।
राम्रो दिनुभएछ नि। ए हो, यो त फिक्स लाउरे लाग्छ होला हौ। कति राम्रो छ। यसलाई त गोरेनीहरू आयो भने त यसलाई गोरेनीहरूले टिपेर लान्छ है।
ल घर पाउनु।
अब चाहिँ म साथीहरू बुढा छोराको गिफ्टहरू बोकेर घरतिर जाँदैछु। घर गएर एक निन्द्रा सुत्नु पर्यो हौ।